सम्पूर्ण भाइ बहिनीहरूलाई तथा हाम्रा साथीभाइहरूलाई नमस्कार। म आज चाहिँ यो भन्दाखेरि म यो भिडियोभन्दा अघिको भिडियोमा मैले चाहिँ भाग कसरी सिकाउने म चाहिँ त्यसको बनाइसकेको छु, भिडियो बनाइसकेको छु। र अब चाहिँ म यसमा अब ल.स कसरी निकाल्ने, ल.स कसरी सिकाउने म त्यसको भिडियो चाहिँ बनाउन गइरहेको छु हैन। हाम्रो साथीभाइ बहिनीहरूलाई वा हजुरहरूलाई कुनै किसिमको अब यसमा मनमा लागेका केही कुरा छ भने यसको प्रतिक्रिया पछि चाहिँ दिनुहोला। म अब सुरु गर्न गइरहेको छु है त। ल.स जुन हो, ल.स भन्दाखेरि लसको पूर्ण नाम हुन्छ लघुत्तम समापवर्त्य है त। भनेपछि लघुत्तम समापवर्त्य भनिन्छ। अब यो लघुत्तम समापवर्त्य कसरी पत्ता लगाउने हैन, जस्तो म एउटा बताउन गइरहेको छु है त। जस्तो यहाँ हेर्ने, सबभन्दा पहिले के गर्नुपर्छ भने कुनै पनि अङ्कको हेर्ने, कुनै यदि सङ्ख्या दिएको छ हैन, कुनै सङ्ख्या दिएको छ, जस्तो 10 दियो हैन, 8 दियो, 16 दियो, 18 दियो वा ठुलो अङ्क दिएर हैन लास्टमा हैन त्यो सङ्ख्याको अन्तिममा यदि हामीसँग दिएको जुन सङ्ख्या छ त्यसमा यदि लास्टमा 0 भयो, 2 भयो, 4 भयो, 6 भयो, 8 भइदियो भने त्यसमा कतिले लगाउने त? पहिला सुरुमा 2ले चाहिँ ल.स चाहिँ लगाउने, ल.स गर्ने है त। त्यसपछि यदि अब मान्नु कि यो जोड सङ्ख्या छैन हैन, बिजोड सङ्ख्या छ भने हैन, बिजोड सङ्ख्या छ भने के गर्ने त? जस्तो मान्नु 5 भयो हैन, अन्तिममा के भइदियो त? 5 भयो। 5 भइदियो भने सुरुमा चाहिँ 3ले गर्ने हैन, के गर्ने त? 3ले गर्ने। 3ले आएन भने कतिले गर्ने त? 5ले नै ल.स गर्ने। त्यस्तै यदि अन्तिममा 1 आइदियो भने हैन, कति आइदियो त? 1 आइदियो भने के त? सुरुमा पहिला 3ले गर्ने हैन, 3ले आएन भने 7ले गर्ने, 7ले आएन भने कतिले गर्ने त? 11ले चाहिँ गर्ने है त। अब यस्तै किसिमले अब यसको ल.स त ठुल्ठुलो सङ्ख्यामा हुन्छ हैन, तर सानो कक्षाका हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ म बताउन गइरहेको छु ताकि उनीहरूलाई सानोदेखि नै ल.स अब 6 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले दिँदाखेरि गर्न आइरहेका छैनन् हैन, 7 कक्षामा पढ्नेलाई पनि ल यसको अलिकति ल.स गरेर देखाइदेऊ भन्दाखेरि गर्न सकिरहेका छैनन् हैन। गणितमा साह्रै कमजोर भएको चाहिँ पाइरहेका छौँ हामीहरू हैन, जसले गर्दा अब नेपालकै सन्दर्भमा हेर्दाखेरि हैन अब गणित विषयमा एकदम नै जुन उसको नतिजा जुन आइरहेको छ साह्रै नै कमजोर आइरहेको छ। कमजोर आउनुको पनि कारण के हो त? हाम्रो तल्लो कक्षादेखि नै के छ त हाम्रो विद्यार्थी भाइ बहिनीहरूको बेस जुन हुनुपर्ने हो त्यो चाहिँ राम्रो नभएर माथिल्लो कक्षामा गएर अलिकति फेलुअर हुने चाहिँ सम्भावना बढी चाहिँ देख्न थालिएको छ है त। यो चाहिँ म आफ्नो विचार मात्र दिइरहेको छु है। अब ल म सुरु गर्न गइरहेको छु ल.स चाहिँ कसरी पत्ता लगाउने है त। जस्तो माने एउटा मैले यहाँ सङ्ख्या लेखेँ हैन, जस्तो अब यहाँ कति दिएँ त मैले, जस्तो 50 लेखेँ है त। अब 50 दिँदाखेरि हैन, अब 50ले हेर्ने त यो 50 को अन्तिममा के छ त? 0 छ। अब 0 भएपछि यसमा त पायो नि 0 2 4 6 8 मध्ये कुनै सङ्ख्या यदि लास्टमा छ भने त्यसमा कतिले पहिला लगाउने त? 2ले लगाउने। कति लगाउने त? 2ले लगाउने है त। अब 2ले लगाउँदाखेरि यहाँ कति लेख्ने त हैन, यहाँ चाहिँ कति लेख्ने। अब यहाँ कति लेख्ने भन्ने कुरा कसरी पत्ता लगाउने त? अब सानो सङ्ख्या भयो भने 2ले गर्नु भनेको यो ठ्याक्क यसको आधी चाहिँ तल लेख्ने हो। कति लेख्नु त? यसको ठ्याक्क आधी चाहिँ तल लेख्ने हो हैन। तर यदि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यदि कुनै ठुलो सङ्ख्या दियो हैन भने त्यसको आधी गर्न आएन, जस्तो यहाँ 50 छ, 50मा 2ले लगाउनु भनेको त आधी गर्नुपर्ने हो, भनेपछि 50को आधी कति हुन्छ त? 25 भयो हैन। कति भइदियो त? 25 भयो। अब 25 चाहिँ यो सानो सङ्ख्या भएर 25 चाहिँ हामी लेख्न सक्यौँ, तर त्यही ठुलो सङ्ख्या भइदियो भने आधी कसरी हुन्छ, कति हुन्छ, त्यो त बिना क्यालकुलेटर गर्न गाह्रो हुन्छ हैन। जसले गर्दा क्यालकुलेटर छैन भने हामी भाग गर्ने, कतिले त भाग गर्ने है, 2ले भाग गर्ने कतिमा त 50मा भाग गर्ने है। अब 2ले 50मा भाग गर्दाखेरि हेर्ने यसको ठुलो सुरुको जुन सङ्ख्या हो यो सङ्ख्या चाहिँ 5 भन्दा ठुलो छ हैन, सरी यो 5 जुन छ यो 5 जुन हो यो 2 भन्दा के छ त ठुलो छ। अब ठुलो भयो भने अब 2 को गुणन तालिका पढेर यो 5मा नै पहिला भाग गर्नुपर्छ है त। जस्तो 2 को पढ्दाखेरि 2 एकाने 2, 2 दुना 4 हैन, 2 3 6 भनेपछि 6 जुन हो यो 5 भन्दा त ठुलो भयो हैन। र अघिल्लो भिडियोमा पनि मैले बताइसकेको छु कि यो ठुलो सङ्ख्या कहिले पनि लिइँदैन है। भनेपछि यसको सानो नजिकलाई के भयो त 4 भयो। अब 4 चाहिँ 2 को गुणन तालिका कतिसम्म पढ्दाखेरि 4 आयो त 2 सम्म, भनेपछि यहाँ माथि कति लेख्ने त 2 लेख्ने, अनि तल के लेख्ने त 4 लेख्ने। अब 4 लेख्दाखेरि घटाउने 5बाट 4 गयो कति आउँछ त 1 आयो। त्यसपछि माथिबाट एउटा अङ्क चाहिँ यहाँ सार्नुपर्छ है। अब यो कति भइदियो त 10 भयो। अब 10मा यो सुरुको जुन अङ्क हो 1 जुन हो यो 1 जुन छ 2 भन्दा सानो भयो, जसले गर्दा अब दुवै अङ्क लिएर चाहिँ यसले भाग गर्नु पर्छ। अब हेर्ने 10 भयो भने 10 2 को गुणन तालिका कतिसम्म पढ्दाखेरि 10 आउँछ त हैन, भनेपछि 2 एकाने 2, 2 दुना 4, 2 3 6, 2 चौका 8, 2 पचे 10, भनेपछि 5सम्म पढ्दाखेरि कति आइदियो त 10 आयो। भने माथि कति हुन्छ त 10, माथि 5 हुन्छ तल 10 हुन्छ, अनि यसरी काटिदिने। भनेपछि हाम्रो यहाँ भागफल कति आइदियो त 25 आयो, जसले गर्दा हामी 25 चाहिँ लेखिसकेका छौँ है त। अब फेरि यहाँ हेर्ने, अब यो 25 जुन हो 25 को लास्टमा कुन सङ्ख्या रहेको छ त 5 रहेको छ। अब 5 रहेको छ भने हेर्ने लास्टमा 5 भयो भने कतिले गर्ने त पहिला 3ले गर्ने, 3ले आएन भने कतिले गर्ने त 5ले गर्ने। भन्दाखेरि ल अब हामी 3 को टेबल पढौँ, गुणन तालिका पढौँ कि 3 को गुणन तालिकामा 25 आउँदो रहेको छ कि छैन है त। तर आउनै पर्यो भने ठ्याक आइदियो भने 3ले गर्ने, ठ्याक आएन भने 5ले गर्ने है त। जस्तो 3 एकाने 3, 3 दुना 6, 3 3 9, 3 चौका 12, 3 पच्ची 15, 3 छक्का 18, 3 7 21, 3 8 24, 3 9 27 हैन। भनेपछि 24 आयो 27 आयो, तर चाहिँ 25 आएन। भनेपछि 3ले चाहिँ भाग लाग्दैन भने कति लगाउने अब त 5ले गर्ने। अब 5 गुणन तालिका पढ्नु पर्यो है त। 5 एकाने 5, 5 दुना 10, 5 3 15, 5 5 चौका 20, 5 पच्चे 25 भन्दाखेरि 5ले पढ्दाखेरि 5 गुणन तालिकामा 25 भेटियो। अब 25 भेट्यो भने कतिसम्म पढ्दाखेरि 25 आइदियो त 5सम्म पढ्दाखेरि 25 आइदियो। भनेपछि तल चाहिँ के लेख्ने त 5 नै लेख्ने है त। अब लास्टमा मात्र 5 आइदियो भने यहाँ चाहिँ गर्नु चाहिँ हामीले पर्दैन है त, सिङ्गल अङ्क आइदियो भने। अब चाहिँ यहाँ हाम्रो एलसिएम है त, एलसिएम भन वा ल.स भन है त, ल.स पनि हामी लेख्न सक्छौँ है त। ल.स दिएर हामी यसरी लेख्न सक्छौँ 2 गुणा 5 गुणा 5, यो नै हाम्रो यसको यो 50 के भयो त ल.स भयो है। अब त्यस्तै किसिमले मान्नु कि हाम्रो यहाँ दियो 1 4 4 दियो हैन, हैन यसलाई भन्दा पहिला म जस्तो मान्नु कि 48 भयो है त। अब 48ले कसरी गर्ने त हैन, अब 48लाई गर्नको लागि हामीले के गर्नुपर्छ त हैन, 48को ल.स गर्दाखेरि यहाँ के गरिदिने त फेरि लास्टमा के आइदियो त 48 आयो। अब 48को लास्टमा के सरी पुरै यो 48को लास्टमा के आइदियो त 8 आइदियो। अब 8 चाहिँ जोड सङ्ख्या पर्यो भन्ने यसमा कति लगाउने त 2ले लगाउने है त। अब 2ले लगाउँदाखेरि अघि नै मैले भने 2ले ल.स निकाल्नु भनेको त्यो सङ्ख्याको ठ्याक आधी हो के, कति हो त आधी हो हैन। भनेपछि 48को आधी कति हुन्छ त 24 हुन्छ है, 24 हुन्छ। वा अब यसरी चाहिँ गर्न आएन भने यो के गर्ने त फेरि 2ले यो 48मा के गर्ने त भाग गरिदिने है त। अब ठुलो जुन सुरुको जुन सङ्ख्या हो यो सुरुको सङ्ख्या 4 जुन हो 2 भन्दा ठुलो छ, जसले गर्दा यो 4 मा पहिला 2ले भाग गर्नु है। भनेपछि 2को गुणन तालिका कतिसम्म पढ्दाखेरि 4 आउँछ त? 2 दुना 4 भनेपछि 4 लेख्ने अनि यहाँ घटाउने है, गर्छ। त्यसपछि 8 आइदियो। अब 8 जुन छ यो 2 गुण तालिका कतिसम्म पढ्दाखेरि 8 आउँछ त? 2 चौका 8 आउँछ भनेपछि यहाँ काट्यो भने कति आइदियो माथि त? 24 भनेपछि यहाँ 24 लेख्यौँ। त्यस्तै यहाँ 2ले फेरि गर्ने, 2को गर्दाखेरि फेरि यसको आधी लेख्ने भनेपछि 24को आधी कति हुन्छ त? 12 लेख्ने। फेरि लास्टमा 2 छ भने यहाँ 2ले गर्ने भनेपछि 12को आधी कति हुन्छ? 6 हुन्छ। 6 आइदियो भने फेरि 2ले गर्ने, 6को आधी कति हुन्छ त? 3 हुन्छ। भनेपछि अब यहाँदेखि बढ्दैन है। त्यसले गर्दा हाम्रो यहाँ ल.स कति हुन्छ त? 2 इन्टु 2 इन्टु 2 इन्टु हैन 2 इन्टु कति हुन्छ त? 3 हुन्छ है। यसरी चाहिँ हामी ल.स निकाल्न सक्छौँ। त्यस्तै किसिमले अर्को म बताउन गइरहेको छु हैन, अर्को पनि म बताउन गइरहेको छु। जस्तो मान्नु 1 4 4 यस्तै दियो भने यसले कसरी निकाल्ने त हैन, यस्तै दियो वा सबै जोड सङ्ख्यालाई भयो हैन। अब चाहिँ यिनीहरूको त्यो 5 वटा गरौँ है त। जस्तो 1 2 5 भयो है। अब यो 1 2 5 लाई चाहिँ यसरी कसरी निकाल्ने त? हेर्ने यसको लास्टमा कति छ त? 5 भयो हैन। 5 भइदियो भने प्राय गरेर मैले त 3 भनेकै हो, तर प्राय गरेर अधिकांश गरेर लास्टमा यदि तपाईँको 5 छ भने 5ले गर्दा नि के हुन्छ त? एकदम राम्रो हुन्छ है। सुरुमा 5 भयो भने हामी के गरौँ त? यहाँ 5ले नै गरौँ है, 5ले नै गरौँ हैन। अब 5ले गर्दाखेरि यहाँ कति लेख्ने हैन भनेपछि 5ले गर्दाखेरि फेरि 5ले के गरिदिने त? यहाँ माथि भाग गरिदिने 1 2 5मा हैन, 1 2 5 भाग गरिदिने। अब यसमा यो 1 जुन छ सानो भयो 5 भन्दा, जसले गर्दा दुईटा अङ्क लिनुपर्छ। दुईटा अङ्क भनेको 12 भयो। अब 12 जुन हो 5 गुण तालिका पढ्ने कि 12 भेटिएको छ कि छैन। जस्तो 5 एकान 5, 5 दुना 10, 5 तिया 15 भनेपछि 12 भन्दा ठुलो हुँदो रहेछ, जसले गर्दा त्यो अब जस्तो यहाँ 5 एकान 5, 5 दुना 10, 5 दुई 15 छ नि, यो 15 त ठुलो भयो, जसले गर्दा नजिकको के भयो त? सानो 10 भयो। अब यो 10 कतिसम्म पढ्दाखेरि आयो त? 5 एकान 5, 5 दुना 10 भनेपछि 2सम्म पढ्दाखेरि 10 आयो, जसले गर्दा यहाँ 10 लेख्ने। अब घटाउने 2बाट 0 गयो भने 2, यहाँ 1 काटियो, अब 5 सार्ने। अब 25 आइदियो भने अब हेर्ने 5 गुण तालिकामा 25 छ कि छैन भन्दाखेरि 5 एकान 5, 5 दुना 10, 5 तिन 15, 5 चौका 20, 5 5 25 भन्दाखेरि कतिसम्म पढ्दाखेरि 25 आयो त? 5सम्म पढ्दाखेरि 25 आयो, जसले गर्दा यहाँ माथि 25 5 लेख्ने, तल चाहिँ 25 लेखेर काट्ने भनेपछि यहाँ कति लेख्ने त? 25 लेख्ने है। जसले गर्दा फेरि अब यहाँ लास्टमा 5 आइदियो भने फेरि 5ले गर्ने, 5ले गर्दाखेरि 5 गुण तालिका पढ्दाखेरि 5 एकान 5, 5 दुना 10, 5 तिन 15, 5 चौका 20, 5 5 25, अहिले पनि यहाँ दियो हैन। भनेपछि यहाँ 5मा पढ्दाखेरि कति आइदियो त? 25 आयो, जसले गर्दा हाम्रो 125 को ल.स कति हुन्छ त? 5 इन्टु 5 इन्टु 5 हुन्छ। यसरी चाहिँ 125 को पनि हामी ल.स निकाल्न सक्छौँ है त। अब यही तरिकाले विद्यार्थी भाइ बहिनीहरूले अरू पनि ठुल्ठुला सङ्ख्याहरू जुन दिएका हुन्छन् तिनीहरूको पनि तपाईँहरू यसै किसिमले ल.स गर्न प्रयास गर्नुभयो भने सक्नुहुन्छ होला हैन। आजले मैले अब यो भिडियो यति मात्र मैले बताएँ। अब हजुरहरूले कुनै किसिमको हैन यसमा देख्दाखेरि भिडियो देख्दाखेरि कुनै किसिमको त्रुटि आयो भने, मनमा केही जिज्ञासा लाग्यो भने चाहिँ उसलाई हाम्रो कमेन्टमा लेख्नुहोस्, प्रतिक्रिया त्यसको छैन उसको मनमा लागेको कुरा चाहिँ कमेन्ट गर्नुहोस्, म त्यसको जवाब चाहिँ अर्को भिडियोमा लिएर आउने नै छु। आजलाई यति मात्र, हस् त, धन्यवाद।